गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आगामी शुक्रबार विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री नेपालीले विश्वासको मत लिने प्रस्ताव बुधबार संसद सचिवालयमा दर्ता गरेका छन्। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानमा भए पनि एक साताभित्रै विश्वासको मत लिएर ढुक्क भएर काम गर्ने मुख्यमन्त्री पोखरेलले योजना बनाएका छन्। यसबीचमा एकै मन्त्रालयमा 3 जनासम्मको दावेदारी परेपछि गठबन्धनमा समस्या आउन सक्ने देखेर उनी विश्वासको मत लिन हतारिएका हुन्। गत जेठ 29 गते मुख्यमन्त्रीमा नियुक्त भएका उनले नियुक्तिको एक हप्ता नपुग्दै विश्वासको मत लिन लागेका हुन्। मुख्यमन्त्रीमा नियुक्त भएकै दिन नेपालीले 4 जना बिना विभागीय मन्त्री नियुक्त गरेका थिए। संविधानको धारा 168 को 5 अनुसार 4 दल र एक स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्री बनेका पोखरेलले सोही धाराको उपधारा 6 बमोजिमको विश्वासको मत लिन लागेका हुन्। उनले विश्वासको मत पाउने पक्का छ। 60 संसदीय गण्डकी प्रदेश सभाका एक सांसद पदमुक्त भएसँगै प्रदेशमा कायम सांसद संख्या 59 छ। मुख्यमन्त्री पोखरेलले 30 सांसद आफ्नो पक्षमा पार्नुपर्ने हुन्छ। उनको पक्षमा 31 जना सांसद छन्। कांग्रेसका 15, माओवादीका 12, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीका 2-2 र एक स्वतन्त्र सांसद गरेर मुख्यमन्त्री पोखरेललाई 31 सांसदको समर्थन छ। 4 दलीय गठबन्धन र एक स्वतन्त्र सांसदको समर्थनमा कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उक्त गठबन्धन टुट्न नदिन छिट्टै विश्वासको मत लिने निर्णय भएको कांग्रेसका एक सांसदले बताएका छन्। असार 4 गते नै विश्वासको मत लिएर मन्त्रालय बाँडफाँड टुङ्ग्याउने र प्रदेशसभामा बजेट छलफल अघि बढाउने पोखरेलको तयारी छ। पोखरेलले विश्वासको मत लिन एक महिना समय बाँकी नै रहे पनि मन्त्रालय बाँडफाँड अघि नै विश्वासको मत लिएर ढुक्क हुन खोजेको देखिन्छ। हाल बिना विभागीय मन्त्री रहेका कांग्रेसका कुमार खड्का र जनता समाजवादी पार्टीका हरिशरण आचार्यले आर्थिक मामिला तथा योजना मन्त्रालय ताकेका छन्। आचार्यले आर्थिक मामिला नपाए भौतिक पूर्वाधार मन्त्रालय चाहिने अडान राखेका छन्। भौतिक पूर्वाधारमा नै स्वतन्त्र सांसद दीपक मनाङ्गेको दावी छ। मन्त्रालयको बाँडफाँडका कारण विवाद हुन सक्ने देखेकाले नै त्यसअघि नै विश्वासको मत लिने तयारीमा मुख्यमन्त्री पोखरेल लागि परेका हुन्। बहुमतका लागि आवश्यक संख्या मात्र उनीसँग भएकाले केही संख्या घट्नासाथ उनले विश्वासको मत नपाउने सम्भावना छ। त्यसैले विश्वासको मतपछि मन्त्रालयमा सत्ता साझेदारले विवाद झिके पनि समस्या नहुने देखेर पोखरेलले तत्कालै विश्वासको मत लिन लागेका हुन्। प्रदेशका 11 मन्त्रालय मध्ये कांग्रेस र माओवादीलाई 4-4, जनता समाजवादीलाई 2 र एक स्वतन्त्र मनाङ्गे गरी 11 मन्त्रालय बाँडफाँड हुने बताइएको छ।